सरकारले आलु र प्याजमा लगाएको मूल्य अभिवृद्धि कर भ्याटका कारण व्यापारीले कारोबार ठप्प पारेपछि आलु र प्याज अभाव देखिएको छ। सरकारले नेपाली उत्पादनलाई भ्याट नलगाइने बताए पनि यो आश्वासन मात्रै भएको व्यापारीको आरोप छ। बजारमा आलु र प्याजको आपूर्ति नभएकाले कालीमाटी फलफूल तथा तरकारी विकास समितिले दैनिक मूल्य सूचीमा गएको 2 दिनदेखि आलु र प्याज राखेकै छैन। सिजनकै बेला एक्कासी आलु र प्याजको अभाव देखिएपछि यसको असर आम उपभोक्ता माझ पर्ने निश्चित छ। यस विषयमा थप कुराकानीका लागि आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महासचिवज्यू, यहाँलाई न्यूज 8मा स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब सरकारले स्वदेशी आलु र प्याजलाई भ्याट नलगाउने बताएको छ, तर पनि तपाईँहरू चाहिँ कारोबार नै ठप्प पार्ने स्थितिमा पुग्नुभयो, किन होला?
सरकारले बताउन चाहिँ नेपाली उत्पादन, नेपालीले उत्पादन गरेको आलु र प्याजमा भ्याट लाग्दैन भनेर बताएको अवस्थाले गर्दाखेरि बजेट भाषणभन्दा पछाडि अहिलेसम्म हामीले कारोबार गरेका थियौँ। तर अहिले चाहिँ सरकारका निकायहरू, आन्तरिक राजस्व कार्यालय, वाणिज्य विभागहरूले हाम्रा व्यवसायीहरूलाई अनुगमन गरेर तपाईँहरू आलु र प्याजको कारोबार गर्दाखेरि भ्याटमा दर्ता नभइकन, भ्याट बिल जारी नगरिकन कारोबार गर्न पाउँदैनौ, पाउनुहुन्न भनेर चाहिँ चिठी काटेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि व्यवसायीहरू चाहिँ नेपाली उत्पादनमा भ्याट लाग्दैन भनेर भनिएको बोलिएको आधारमा गरिरहेको व्यवसायमा अब भ्याटमा जानुपर्छ, तपाईँहरू भ्याट बिना कारोबार गर्न पाउनुहुन्न, तपाईँहरूलाई जुनसुकै बेला पनि आन्तरिक राजस्व कार्यालयले कारवाही गर्न सक्छ अथवा चाहिँ 7 दिनभित्र चाहिँ भ्याटमा दर्ता भएर कारोबार गर्नुहोला भनेर एउटा त्रासपूर्ण वातावरण सिर्जना भइसकेपछि व्यवसायीहरूले अहिलेको अवस्थामा व्यवसाय गर्न नसकेको अवस्था हो।
हजुर, अब जस्तो प्रकाशजी, तपाईँहरूले भनेको कुरा एउटा भयो, सरकारले भने भारतीय उत्पादनलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले चाहिँ भ्याट नलगाएको भनिएको छ होइन, तर तपाईँहरूले अर्कै तरिकाले आशंका गर्नुभयो।
हजुर,
तर यो हिसाबले त स्वदेशी उत्पादन पनि त मारमा पर्यो नि त, यो कुरा पनि त यहाँले हेक्का त राख्नु पर्यो।
होइन, हामीले आशंका गरेको होइन नि त। हामीले आशंका गरेको कसरी होइन भने हामीले जुन बेला नेपाल सरकारले आलु प्याजमा भ्याट लगाइसकेपछि आन्तरिक उत्पादनमा भ्याट लाग्दैन, तपाईँहरू व्यवसाय सञ्चालन गर्नुहोस्, हामी तपाईँहरूको जो नेपाली उत्पादनलाई भ्याट नलाग्ने कुराहरू चाहिँ कार्यविधि बनाएर तपाईँहरूलाई व्यावसायिक वातावरण सिर्जना गर्छौँ भनेर हामीलाई आश्वासनहरू दिइएको थियो। अनि त्यही आधारमा अहिलेसम्म हाम्रा व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दै आएको अवस्थाहरू थियो। अब अहिले आन्तरिक राजस्व कार्यालयबाट टोलीहरू खटिएर तपाईँको चाहिँ सामान खरिदको भ्याट बिल देखाउनुहोस्, बिक्रीको भ्याट बिल देखाउनुहोस्, तब मात्र तपाईँले कारोबार गर्न पाउनुहुन्छ। यदि भ्याटमा दर्ता हुनुभएको छैन स्वदेशी आलु प्याज बेच्दा पनि भने तपाईँहरू भ्याटमा दर्ता भएर मात्र कारोबार गर्नुहोस् भनेर चाहिँ जुन बजार अनुगमनको नाउँमा व्यवसायहरूलाई
अब तपाईँहरूको आशंका के त प्रकाशजी, जस्तो अब यो सरकारले त एक किसिमको कुरा गरेको छ, तपाईँहरूले अर्को किसिमको कठिनाइको भोग्नु भएको भनेर भन्नुभयो, यो समन्वय अभाव हो अथवा सरकारको नियतमा खोट हो, यहाँहरूले कसरी लिनुभएको छ?
अब हाम्रो बुझाइमा समन्वयको अभाव भन्न पनि नमिल्ला, किनभने भ्याटमा आइसकेपछि हामीले सरकारलाई पटक पटक चाहिँ यो हाम्रो चाहिँ नाशवान प्रकृतिको वस्तुको कारोबार हामी गर्छौँ, यो भ्याटबाट कारोबार गर्न असम्भव चिज हो, किनभने कुहिने, नासिने, गल्ने, सड्ने प्रविधिको वस्तु भएको हुनाले हामीले यसलाई चाहिँ भ्याटबाट कारोबार गर्न सक्दैनौँ। तर यो चाहिँ आयात र चाहिँ आपूर्तिमा भर पर्ने वस्तु भएको हुनाले यसमा चाहिँ मूल्य घटबढ पनि हुन्छ, कहिलेकाहीँ परल मूल्यभन्दा हामी घटाएर पनि हाम्रो कारोबार चाहिँ बेच्नुपर्ने हुन्छ। यो अवस्थामा हामी भ्याटबाट कारोबार गर्न सक्दैनौँ भनेर पटक पटक हामीले चाहिँ विज्ञप्ति मार्फत, हाम्रो चाहिँ भेटघाट मार्फत हामीले जानकारी गरेकै थियौँ। अब त्यो बेलामा जानकारी गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक राजस्व कार्यालयको डी साहबले र माननीय अर्थमन्त्रीज्यूले पनि हामीलाई चाहिँ आश्वासन के दिनुभएको थियो भनेदेखि नेपाली उत्पादकलाई प्रोत्साहन गर्नको लागि आयातित आलु प्याजमा भ्याट लाग्छ, नेपाली उत्पादनमा लाग्दैन, तपाईँहरू ढुक्कले व्यवसाय सञ्चालन गर्नुहोस् भन्नुभएको थियो र हामीले त्यही विषयवस्तुलाई आधार बनाएर चाहिँ व्यवसाय सञ्चालन गरिरहेका थियौँ। अब अहिले सरकारका विभिन्न निकायहरूले अनुगमन गर्ने, तपाईँलाई कारवाही हुन्छ, व्यवसाय गर्दाखेरि चाहिँ आलु प्याज बेच्नुहुन्छ भने भ्याटमा जानै पर्छ भन्ने भएपछि अलिकति असहजता भएर व्यवसायीहरूले व्यवसाय सञ्चालन चाहिँ गर्न नसकेको अवस्था चाहिँ हो।
हजुर, अब अहिले त आलुकै सिजन हो होइन, तपाईँहरूले आयात ठप्प पार्दा त अन्य माध्यमबाट आउने आलु प्याजमा पनि कालो बजारी हुने भयो नि त, यसले त उपभोक्ता पनि त मारमा पर्ने भयो नि त।
होइन, यो त हामीले ठप्प पारेको भन्न मिल्ने अवस्था होइन नि हजुर। हामीले त व्यवसाय गर्न खोजिरहेका छौँ, तर हामीलाई व्यवसाय गर्ने वातावरण नै भएन। मान्नुहोस्, नेपाली उत्पादकहरूसँग हामीले आलु खरिद गऱ्यौँ भने उहाँहरूले हामीलाई भ्याट बिल दिन सक्नु हुँदैन, अथवा भ्याट बिल नेपाली उत्पादकहरूसँग हामी कहाँ ल्याउनेहरूसँग भ्याट बिल हुँदैन र हामीले भ्याट बिल नपाएको आधारमा भ्याट बिल जारी नगरिकन कारोबार गऱ्यौँ भने आन्तरिक राजस्व कार्यालय लगायत वाणिज्य विभागले हामीलाई कारवाही गर्ने भयो भनेपछि अब हामी व्यवसाय गरिरहँदाखेरि सधैँभरि त्रासपूर्ण वातावरणमा कसरी व्यवसाय गर्ने त? अब यही बेलामा कालोबजारीको खेल हुन सक्ला, तर त्यसमा त सरकारको ध्यान जानु पर्यो नि त।
अब यस्तो हो भने अब के गर्नुहुन्छ त? अब तपाईँहरूले सरकारलाई एक किसिमले झकझकाउने पनि एक हिसाबले बल दिनको लागि, दबाब दिनको लागि पनि बजारमै आलु प्याज नै उपलब्ध नहुने जस्तो निर्णय यहाँहरूले गरेर यो अगाडि बढ्नु भएको छ। अब सरकारलाई यसले प्रभाव पर्ला, तपाईँहरूको कुरा सुन्ला?
होइन, सरकारलाई प्रभाव भन्दा पनि हामी पनि यही देशका नागरिक र हामी पनि राष्ट्रप्रति चाहिँ जिम्मेवार व्यक्ति भएको हुनाले हामीलाई पनि व्यावसायिक वातावरण सिर्जना सरकारले गरिदिनुपर्छ भन्ने कुरा हो, होइन र? अब सरकारले दिएका आश्वासनहरू र हामीसँग पटक पटक भएका छलफलका कुराहरूलाई हामीले आधार मान्दाखेरि त सरकारले हामीलाई व्यावसायिक वातावरण सिर्जना गरिदिनु पर्यो भन्ने कुराहरू हो, सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। यदि सरकारले गर्नुहुन्न भने ठिक छ, भ्याटको प्रविधिबाटै तपाईँहरूले व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर नेपाल सरकारले चाहिँ हामीलाई भ्याटकै प्रक्रियामा व्यवसाय गर्न लगाउँछन् भनेदेखि कम्तीमा उत्पादन क्षेत्रबाट हाम्रो चाहिँ बिक्री वितरण स्थलसम्म आउने सबै चाहिँ प्रक्रियाहरूलाई पनि त भ्याटबाट आउने हामीलाई ल्याउनेहरूले भ्याट बिल जारी गरेर ल्याउन सक्ने वातावरण बनाउने काम त सरकारको हो नि हजुर। हामीले यो त गर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि व्यवसाय गर्ने वातावरण सिर्जना गरिदिनको लागि हामीले सरकारसँग आग्रह गरिरहेको अवस्था हो। हामी व्यवसाय गर्नुपर्ने, त्यहाँमाथि अहिलेको यो चरम आर्थिक मन्दीको बेलामा पनि व्यवसाय छोडेर बस्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्न चाहिँ सरकारकै भूमिकाले गर्दाखेरि भएको अवस्था हो यो।
अहिले आलु प्याज बेच्न छोड्नुभयो, बजारमा लान दिन छोड्नुभयो, अब यो कुरा सुनवाई भएन भने केसम्म गर्नुहुन्छ त? तपाईँहरूको एउटा योजना त बनाउनु भयो होला नि।
अब हाम्रो खासमा यो अहिलेको चाहिँ सङ्घर्ष भनेको हाम्रो आलु प्याज व्यवसायीको कुनै पनि सङ्घ संस्था भन्दा पनि स्वतन्त्र व्यवसायीहरूले स्वतःस्फूर्त रूपमा हामीले कारोबार गर्न नसक्ने भयौँ भनेर गरिरहेको अवस्था भएको हुनाले हामीले अब यदि नेपाल सरकारले हामीलाई व्यवसाय गर्ने वातावरण सिर्जना गर्दैन भनेदेखि के कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर भोलि बिहान एउटा चाहिँ बैठक बस्दैछ। त्यो बैठकले चाहिँ आगामी दिनको कार्ययोजना तय गर्ने भन्ने कुराहरू हाम्रो निर्णय हुन बाँकी छ।
हस् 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 महासचिवज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।